फागुन 21 को नजिक छौं, अर्थात् प्रतिनिधि सभा निर्वाचनको सम्मुखमा देश छ। उम्मेद्वारदेखि मतदाताहरू मत माग्न यति बेला भ्याइ नभई छ। ठूला राजनीतिक दलदेखि स्वतन्त्र उम्मेद्वारहरू यति बेला चुनावी मैदानमै छन् र अब प्रचार प्रसारको काम अन्तिममा पुग्नका लागि पनि 2 दिन मात्रै बाँकी छ। अर्थात् 18 गते मध्यरात 12 बजेदेखि चुनावी प्रचार प्रसारका कामहरू पूर्ण रूपमा बन्द हुन्छ। त्यसपछि मौन अवधि सुरु हुन्छ र 21 गते बिहानदेखि मतदानको प्रक्रिया सुरु हुन्छ, जसका लागि यति बेला देशभर नै निर्वाचनको चर्चा छ। दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विषय विज्ञका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या अथवा गुनासो समेत राख्न सक्नुहुनेछ। देश निर्वाचनमय भएका कारण हामी निरन्तर जसो निर्वाचनसँग सम्बन्धित गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ र आज पनि हामी निर्वाचनकै चर्चा गर्नेछौँ। तपाई पनि तपाईको निर्वाचन क्षेत्र र त्यहाँ उम्मेदवारी दर्ता गराएका दलदेखि स्वतन्त्र व्यक्तिहरूका अनुहार, उनीहरूले यहाँहरूमाझ प्रस्तुत गरेका एजेन्डाहरू, विगतको अवस्था, अहिलेको अवस्था र चुनावी माहौल, यो विषयमा यहाँहरूले पनि आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, त्यो नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्नो विचार राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला देशका विभिन्न स्थानमा चुनावी सभाहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आज काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लाहरूमा रोड सो गरेको छ, शक्ति प्रदर्शन गरेको छ। भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न स्थानमा वरिष्ठ नेता बालेन्द्र शाह, सभापति रवि लामिछाने सबै निर्वाचन क्षेत्रका प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारहरू सँगसँगै सडकमा देखिएका छन्। एक किसिमको काठमाडौँ आज रासपाले छोपेको छ, अर्थात् रासपाको आजको कार्यक्रम काठमाडौँ उपत्यका केन्द्रित भएको छ। त्यस्तै अर्को दल नेपाली कांग्रेसले पनि आफ्ना कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। सभापति गगन कुमार थापा पूर्वी नेपालका विभिन्न कार्यक्रममा रहेका छन् भने उपसभापति विश्वप्रकाश शर्मा गुल्मी पुगेका छन्। भलै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5मै केन्द्रित भएका छन्। उनी झापा 5मै घरदैलो गरिरहेका छन्, मतदाता भेटिरहेका छन्, मत मागिरहेका छन् र मतदाताका तिक्तताहरू, उनीहरूका गुनासा सुन्दै त्यसलाई समाधान गर्ने प्रयत्न समेत गरिरहेका छन्। अर्को नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल आज रोल्पा पुगेका छन्। पूर्वी रुकुमबाट उम्मेदवारी दर्ता गराएका प्रचण्ड रोल्पाको कार्यक्रममा पुगेका छन् र भनेका छन् नेपाली कम्युनिस्ट पार्टी नै अबको विकल्पको पार्टी हो भनेर उद्घोष गरेका छन् र सम्भवतः आज बेलुका पुष्पकमल दाहाल प्रचण्डले देशका नाममा पार्टीको तर्फबाट विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको खबर हामीलाई प्राप्त भएको छ। यता प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक रहेका डाक्टर बाबुराम भट्टराई र त्यो पार्टी अर्थात् परलोपाले गोरखामा प्रत्यक्षतर्फ नेपाली कांग्रेसलाई साथ दिने भएको छ। गोर्खाका दुईवटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसलाई प्रलोपाले साथ र समर्थन दिने र मतदान गर्नका लागि आग्रह गरेको छ। भलै समानुपातिक तर्फ आफ्नो चुनाव चिन्ह आँखामा मतदान गर्नका लागि आह्वान गरिएको छ। अन्य निर्वाचन क्षेत्रको माहौल पनि तातिएको छ, गरमराएको छ। अझै पनि मतदाताहरू ढुक्कका साथ यसमै मत हाल्छौँ भनेर भन्न सक्ने अवस्था छैन। एउटा विषम परिस्थितिबाट गुज्रेको नेपालमा हुन लागेको यो निर्वाचन, पुराना राजनीतिक दल, नयाँ राजनीतिक दल, परिवर्तित दल, पुरानै ढर्राबाट चलिरहेका दल, अनेक किसिमका कुराहरू यति बेला गाउँ, टोल, चोक, चौतारोसम्ममा गुन्जिरहेका छन्, जसका कारण पनि खुलेर हिँडेका कार्यकर्ता बाहेक मौन बसेका मतदाता पनि अझै पनि निर्णायक रूपमा मत यहाँ हाल्छौँ भनेर भन्न सक्ने अवस्थामा देखिएका छैनन्। भलै देशका रौनकता हेर्दै गर्दा निर्वाचन र नजिकिँदो यो निर्वाचनको अब प्रचार प्रसारको काम पनि अन्तिम चरणमा पुगेको छ। अर्थात् आज 16 गते भयो, 17 र 18 गते बेलुका मध्यरातसम्म मात्रै निर्वाचनको प्रचार प्रसारको कामहरू गर्न पाइनेछ। त्यसपछि मौन अवधि सुरु हुनेछ। प्रचार प्रसारका कार्यक्रमहरू, घर दैलो कार्यक्रमहरू र मत माग्नका लागि उम्मेद्वारले सार्वजनिक रूपमा अभिव्यक्ति दिन पाउने छैन र 21 गते मतदान हुनेछ र आम मतदाताको त्यो मत नै निर्णायक हुनेछ र तपाईको एक मतले एउटा प्रतिनिधि सभा क्षेत्रबाट निर्वाचित हुनेछ र संसदमा आउनेछ। त्यसकारण पनि योग्य, सक्षम विचार र यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गर्दै गर्दा त्यो पुरा गर्ने व्यक्तिलाई यहाँहरूले पक्कै पनि मतदान गर्नुहुनेछ। योग्य र सक्षम व्यक्ति यहाँहरूको रोजाइ हुनेछ भन्ने हाम्रो चाहना हो र त्यो गरिनु पनि पर्छ। दर्शकवृन्द, निर्वाचन आयोगले आफ्ना गतिविधि तयारीको अन्तिम चरणमा पुर्याएको दावी गरेको छ। मतपेटिका र मतदान स्थलमा पुग्नुपर्ने सबै सामग्रीहरू पुगिसकेको भनेर निर्वाचन आयोगले जानकारी गराएको छ। अर्कोतर्फ सुरक्षा निकायले पनि सुरक्षाको व्यवस्थालाई चुस्त दुरुस्त पारिएको र नेपाली सेनाले समेत समय समयमा विभिन्न निर्वाचन क्षेत्रका बुथहरू, मतदान केन्द्रहरूमा पुगेर त्यहाँको अनुगमन गरिरहेको भनेर निर्वाचन आयोग, गृह मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, यिनै चर्चा र विषय आज उठान गर्नेछौँ। सुरुमा हामी निर्वाचन आयोग र निर्वाचन आयोगले गरेका गतिविधि र त्यहाँ केन्द्रित रहेर निर्वाचनका अधिकृतहरूले दिएका अभिव्यक्तितर्फ लाग्छौँ। दर्शकवृन्द, यसैबीचमा सीमा नाकाको पनि कुरा हुन्छ। निर्वाचनका समयमा खुला सीमा रहेको भारत र नेपाल बीचको सीमा नाकाहरू बन्द गर्ने परम्परा रहेको हुन्छ। चाहे त्यो भारतमा निर्वाचन हुँदै गर्दा होस् अथवा नेपालमा निर्वाचन हुँदै गर्दा नै किन नहोस्, दुवै देशले सीमा नाकाहरू बन्द गर्ने गर्छन्। कुनै समय 24 घण्टासम्म बन्द भएको हुन्छ, कुनै समय 48 घण्टासम्म बन्द भएको हुन्छ। अर्थात् आवश्यकताका आधारमा सीमानाका समेत बन्द गरिने परिपाटी रहेको छ र यो चुनावमा पनि स्थानीय प्रशासनले विभिन्न जिल्लामा आफ्नो सीमासँग जोडिएका नाकाहरूलाई सिल गर्ने अर्थात् बन्द गर्ने प्रक्रियाका सूचनाहरू समेत जारी गरेको अवस्था छ। दर्शकवृन्द, निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्नका लागि मदिरा बिक्री वितरणमा समेत प्रतिबन्ध लगाएको छ। सँगसँगै होलीको पर्व आएको कारण पनि अझै संवेदनशीलताका साथ निर्वाचन आयोगले मदिराजन्य पदार्थलाई पूर्ण रूपमा प्रयोगका लागि बन्देज लगाएको हो र शुक्रबारदेखि नै मदिरा बिक्री वितरण तथा सेवनमा रोक लगाइएको छ भने त्यो कार्यान्वयन भए नभएको सूक्ष्म रूपमा अनुगमन गरिने समेत निर्वाचन आयोगले जनाएको छ। र फागुन 15 देखि मतदान कार्य सम्पन्न नहुन्जेलसम्मका लागि, अर्थात् हिजो रातिदेखि अब मतदान सम्पन्न नहुन्जेलसम्मका लागि मदिरा बिक्री वितरण र प्रयोगमा पूर्ण रोक लगाएको भनेर निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। अबका क्रममा सुमन घिमिरेको यो भनाइ सुनौ।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा शान्ति सुव्यवस्था कायम गर्नका लागि निर्वाचन आयोगले नेपाल सरकारलाई केही व्यवस्थाहरूको सिफारिस गरेको छ, जस अन्तर्गत निर्वाचनको मितिभन्दा 7 दिन अगाडि अर्थात् 2082 साल फागुन 15 गतेदेखि मतदानको कार्य सम्पन्न नहुन्जेलसम्मका लागि कुनै पनि प्रकारका मदिराहरू बिक्री वितरण गर्न र सेवन गर्न नपाउने गरी निषेधको व्यवस्था गरेको छ। यो व्यवस्था बमोजिम आम रूपमा यस्ता क्रियाकलापहरू भएका छन् कि छैनन् भनेर निर्वाचन आयोगले पनि सूक्ष्म रूपमा अनुगमन गर्ने गरेको हुँदा सम्पूर्ण सरकारवालाहरूले यस्ता किसिमका गतिविधिहरू नगर्न र नगराउनका लागि पनि निर्वाचन आयोगले सम्पूर्ण मतदाता लगायत सरकारवालाहरू सबैमा हार्दिक अनुरोध गरेको छ र यस किसिमको शान्ति सुव्यवस्था कायम गर्नका लागि निर्वाचन आयोग सम्पूर्ण निर्वाचनसँग सम्बद्ध राजनीतिक दल, उम्मेद्वार, सुरक्षा निकायहरूलाई पनि हार्दिक अनुरोध गर्दछ।
दर्शकबिन, त्यसैगरी निर्वाचन आयुक्त डाक्टर जानकी कुमार तुलाधरले फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन सबै सरकारवालाको भूमिका महत्त्वपूर्ण हुने भनेर अभिव्यक्ति दिएकी छन्। देश निर्वाचनमय भइसकेको अवस्थामा निर्वाचनका लागि सकारात्मक वातावरण निर्माण गर्न आयोग मात्रै नभए सबै पक्ष नै उत्तिकै आवश्यक रहेको भनेर उनले अभिव्यक्ति दिएकी छन्। र उनले सङ्घ, प्रदेश, स्थानीय तह गरी तिनै तहका सरकारले निरन्तर रूपमा समन्वय गरिरहेको र निर्वाचन आयोगले तिनै तहका सरकारसँग राम्रोसँग भूमिका र समन्वयकारी भूमिका निर्वाह गरिरहेको भनेर जानकारी गराएकी छन्। र उनले प्रमुख साझेदारका रूपमा राजनीतिक दलहरूले पनि आयोगले निरन्तर राजनीतिक दलहरूसँग पनि आयोगले निरन्तर रूपमा समन्वय गरिरहेको भनेर जानकारी गराएकी छन्। अबका क्रममा निर्वाचन आयोगको निर्वाचन आयुक्त डाक्टर जानकी कुमार तुलाधरको अभिव्यक्ति राख्नु पूर्व कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको अभिव्यक्ति सुनौ, त्यसपछि हामी निर्वाचन आयोगका गतिविधि र निर्वाचन आयुक्तहरूका भनाइतर्फ लाग्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, धनुषाबाट महादेव महतो। हजुर,
हजुर
अब मेरो त आज लामो विचार केही छैन हजुर, सानो विचार छ होइन।
हजुर,
अब चुनावको माहौल देशमा तातो भइसकेको छ होइन, सबै कुरो चुनाव हुने नै हो, त्यसमा दुई मतको कुरो छैन, प्रश्न छ। तर कुनै कुनै पार्टीले अहिले के भन्दै हुनुहुन्छ भने नि, चुनावको माहौलै भएको छैन, चुनाव गर्ने वातावरणै भएको छैन होइन। अब हजुरको मिडिया पनि अब नेपाल अधिराज्यभरिमा भलाबुरा सबै ठाउँमा धक्कै राख्नु नै भएको छ होइन, सबै मिडियाको सबै रिपोर्टिङ पनि हजुरलाई गरिराख्नु भएको छ। तर हाई ग्रेडको जो भन्दा ठुलो पार्टी छ उहाँले भन्नुहुन्छ चुनाव गर्ने वातावरण छैन, परिस्थिति बनेको छैन। अब हामी त सोझो साझो गाउँ देहातमा बस्ने मान्छे हजुर, थाहा छैन यो के अर्थ भएको भन्नुभएको हजुर, हामीले त कुरो बुझ्नै सकिन्न।
हस् धन्यवाद। दर्शकबिन महादेव महतो हुनुहुन्थ्यो, धनुषाबाट हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो अझै पनि चुनाव हुँदैन भनेर एक किसिमले अभिव्यक्ति दिने दलहरू छन्, अर्थात् ठुला दलहरू मध्येबाट नै चुनाव हुँदैन भनेर अभिव्यक्ति दिने गरेका आफूहरूले सुनेको भन्नुभएको थियो। पक्कै पनि हुन सक्छ एक किसिमले आफू अनुकूलको वातावरण नबनेको हुन सक्छ, अथवा जुन दलको नेताले यो अभिव्यक्ति दिइरहेको छ त्यो दल चुनावमा त गएको छ नि, उनीहरू पनि चुनावमा भाग लिइरहेका छन् नि, उनीहरू पनि प्रतिस्पर्धाका लागि मैदानमा उत्रिएका छन् नि, उनीहरू पनि मतदातासँग मत मागिरहेका छन् नि। यो कारण पनि नेताका बोली र व्यवहार फरक हुन्छन् भन्ने कुरा हिजो पनि देखेका हौँ, आज पनि नेताका अभिव्यक्ति र चटक देखिरहेका छौँ। भलै निर्वाचन हुँदैन, वातावरण बनेन भन्ने कुरा एउटा राजनीतिक मसला पनि हुन सक्छ, तर निर्वाचनको माहौल यो अवस्थामा आइपुग्दा अब निर्वाचन हुँदैन भन्ने संशय भने निकै कम भइसकेको अवस्था छ। दर्शकवृन्द, हामी निर्वाचन आयुक्तहरूको अभिव्यक्ति राख्दै थियौँ। त्यसै क्रममा सबै निकायसँग सबै तहसँग समन्वयकारी भूमिका निर्वाचन आयोगले तय गरेको भनेर निर्वाचन आयोगका निर्वाचन आयुक्त डाक्टर जानकी कुमार तुलाधरले अभिव्यक्ति दिएकी छन्। अबका क्रममा उनको यो अभिव्यक्ति सुनौ।
निर्वाचन आयोगले जहिले पनि संविधान कानुनले निर्दिष्ट गरेको काम गर्ने गर्दछ र संविधान बमोजिम निर्वाचन आयोगलाई चार प्रकारको काम हामीलाई तोकिएको छ: निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन। सो अनुसारले हामी निर्वाचनको स्वतन्त्र, स्वच्छ, निष्पक्ष, भयरहित, मितव्ययी र समावेशी निर्वाचन गराउनमा आयोग सदैव केन्द्रीकृत रहेको कुरा पनि म यहाँलाई यो जानकारी गराउन म चाहन्छु। अब यहाँको प्रश्नको सवालको जवाफ दिँदाखेरि हामीले यो विषयमा आयोग एकदमै गम्भीर पनि छ, आयोग सधैँ संवेदनशील पनि छ। यो विषयलाई ध्यानमा राखेर हामीले हरेक क्रियाकलापहरूलाई हामीले अगाडि बढाइ पनि रहेका छौँ र हामीसँग एउटा लैङ्गिक समावेशिता सम्बन्धीको नीति आयोगले बनाएको छ र त्यो नीतिले निर्दिष्ट गरेको कामहरू चाहिँ हामीले गर्दै आएका पनि छौँ। अब जसमध्ये हामीले प्रत्येक राजनीतिक दलहरूमा निर्वाचन सम्पर्क व्यक्ति पनि हामीले उहाँहरूले हामीलाई पठाउनु भएको छ। विशेष त महिलालाई नै तपाईँहरूले पठाउनुहोस् भनेर हामीले उहाँलाई अनुरोध पनि गरेका छौँ। अधिकांश हाम्रो महिलाहरू नै हुनुहुन्छ त्यसमा। त्यसै गरेर हामीले निर्वाचन सम्पर्क व्यक्ति भनेर लैङ्गिक समावेशिताकै कुरालाई जोड्दै सम्पर्क व्यक्ति भनेर 6743वटै हाम्रो केन्द्रहरूमा सूचना सम्प्रेषण गर्नको लागि 753 स्थानीय तहमा हामीले लैङ्गिक सम्पर्क व्यक्तिलाई पनि हामीले राखेका छौँ। हामीले भनेपछि आयोग स्वयंमा पनि हामीले लैङ्गिक सम्पर्क व्यक्ति पनि हामीले निर्धारण गरेका छौँ, हामीले जिम्मेवारी दिएका छौँ, ताकि यो कुरामा जुन अघि यहाँले उठाउनु भएको विषयमा कहीँ कतै आयोगले नचुकोस् भन्नको लागि हामी एकदमै तयारी अवस्थामा रहेका छौँ र हामीले यो कामको सुरुवात भइसकेको छ र उदाहरण पनि छ। जस्तै हामीले 79कै निर्वाचनबाट हामीले यो निर्वाचन गराउने क्रममा निर्वाचन अधिकृतहरू होइन, मुख्य निर्वाचन अधिकृतहरू भएसम्म हामीले महिलालाई नै प्रायोरिटी दिएका छौँ। जसमध्ये उपत्यकामा हामीले महिला अहिले पनि 82को निर्वाचनमा पनि महिला निर्वाचन अधिकृतहरूलाई हामीले राखेका छौँ। यो एउटा महत्त्वपूर्ण उदाहरण छ। अर्को मात्र यहाँले सुनिरहनु भएको पनि छ, मतदाता शिक्षाको लागि हामीले 6743वटै वडामा स्वयंसेविका महिलालाई नै हामीले खटनपटन गरिआएका छौँ। यहाँले यो पनि देखिरहनु भएको छ। यसकारणले लैङ्गिक समावेशिताका पालना गर्ने कुरामा आयोग सदैव कटिबद्ध रहेको छ भन्ने कुरा चाहिँ म यहाँलाई यो विश्वस्त दिलाउन पनि चाहन्छु। निर्वाचन भनेको निर्वाचन आयोगले मात्रै सम्पन्न गर्न सक्दैन, यसको स्टेक होल्डरहरूको पनि भूमिका त्यतिकै रहने हुँदा हामीले सङ्घ, प्रदेश र स्थानीय सरकारहरूसँग सहकार्य गरेका छौँ। त्यसै गरेर हामीले राजनीतिक दलहरूसँग पनि हामीले छलफल गरेका छौँ भने हामी सम्पूर्ण हाम्रा साझेदारहरूसँग पनि, स्टेक होल्डरहरूसँग पनि हामीले छलफल सहकार्य गरिआएका छौँ हामीले। त्यसैले उहाँहरूले गर्नुभएको सहयोग पनि हामीले अनुभूत गरिसकेका छौँ र यो निरन्तर रहिरहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब तपाईँले देखिसक्नु भएको छ, देश निर्वाचनमय नै भइसकेको अवस्था छ र निर्वाचनमय सकारात्मक वातावरण योमा मात्र आयोगको होइन कि तपाईँ हामी सबैको भूमिका यसमा अहम रहेको कारणले हामी फागुन 21 गतेको निर्वाचनलाई सम्पन्न गर्न हामी सक्छौँ भन्ने कुराको जुन हामीले यो बोलिराखेका छौँ, यो यहाँहरूकै साथ, समर्थन र सहयोग र साथले हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
दर्शकवृन्द, निर्वाचन आयोगले यता यसो बताइरहँदा यता निर्वाचन पर्यवेक्षण सम्बन्धी संस्थाहरूले प्रतिनिधि सभाको निर्वाचनमा आचार संहिताका घटनाहरू उल्लेख्य मात्रामा घटेको भन्दै दुःख व्यक्त गरेको छ। निर्वाचन आयोगले निर्वाचन तयारीमा प्रभावकारी कार्य सम्पादन गरेको भए पनि आचार संहिताको काममा भने उसले प्रभावकारी रूपमा काम गर्न नसकेको भनेर आरोप आज निर्वाचन पर्यवेक्षण सम्बन्धी निकायहरूको एउटा छलफल भएको थियो। छलफलमा यो विषय उठेको छ। यस निर्वाचनमा डिजिटल माध्यमबाट हुने आचार संहिताका घटनाहरू सबैभन्दा बढी देखिएको समेत त्यो संस्थाहरूले निक्योल गरेका छन्। दर्शकवृन्द, यो चर्चा हामी यो विषय केही बेरमा उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम दीपक राई, इलामबाट म बोल्दैछु होइन।
हजुर हजुर
के भने अहिलेसम्म जति चुनावहरू आए होइन, अब यो घोषणापत्र जति पनि ल्याउनु भएको थियो उहाँहरूले साह्रै राम्ररी कार्यान्वयन गर्नुभयो
हजुर।
होइन। उहाँहरूले जति पनि घोषणापत्र अहिले देखाउनुहुन्छ, अब अहिलेसम्म जति पनि चुनावहरू भयो घोषणापत्र एउटा देखाउने ऊ मात्रै हो, यसो मान्छेलाई भ्रम बनाउने मात्रै हो। अहिलेसम्म कार्यान्वयन भएको भए शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड अनि जस्तै माधव कुमार नेपाल जुनसुकै पार्टीको यो ठुला ठुला भन्ने पार्टीहरूले एउटा पहिला पनि अब घोषणापत्र जारी गरेकै हो, उहाँहरूले देखाएकै हो, घोषणापत्र ल्याउनु भएकै हो होइन। घोषणापत्र लिएर अब उहाँहरूले कार्यान्वयन भएर यो जति गर्नुभएको भएरै यो भदौ 23 र 24 को घटनामा यो अब विध्वंस भएको त्यो यो उयो जस्तो केपी ओली, शेरबहादुर देउपाकै कारण हो। उहाँहरूले यो जति घोषणापत्रले पनि जस्तो अब शेरबहादुर देउपा त हुनुहुन्न, अब शेरबहादुर देउपा त भाग्नुभयो, उहाँ अब चुनाव पनि बस्नुहुन्छ कि हुँदैन। अब केपी ओली चाहिँ, अब केपी ओलीज्यू चाहिँ अब म पनि कम्युनिस्ट पार्टीमा लगभग मैले 40 वर्ष चाहिँ कार्यरत भएर पनि मैले अब केपी ओलीकै प्रशंसा पहिला गर्थेँ। अहिले चाहिँ म पार्टीमा कुनै पार्टीमा पनि कार्यरत छुइनँ। म अलिकति अस्वस्थको कारणले पनि अब साथीहरू यस्तै छ, यो अब गाउँदेखि लगेर जिल्लाहरू संसदमा
कस्तो छ इलाममा यहाँको निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले के भनिरहेका छन्, कसरी मत मागिरहेका छन्, त्यहाँका स्थानीयहरूको मनसाय के छ, यो पनि भनिदिनुहोस् न।
छैन। यो ठाउँमा कुनै पार्टीको कुनै ऊ पनि आएको छैन होइन। म यो क्षेत्रमा यो माई जोगमाई गाउँपालिका वडा नम्बर 5 को एउटा उयो हो मत अब उ गर्ने मान्छे हो।
हजुर।
यो ठाउँमा कुनै पार्टीको मान्छे पनि आएको छैन। अनि यो जस्तै यो मतपत्र कुनमा कसरी हाल्ने यो सिकाउने कार्यक्रम पनि गरेको छैन यहाँ। यो कसरी केमा हाल्ने होइन, मान्छेलाई अब जान्ने अलिअलि मान्छेलाई त थाहा होला, नजान्ने अलिकति अबुझक मान्छेहरूलाई चाहिँ अब
भनेको उम्मेद्वार पनि मत माग्न आएको छैनन् र मतदाता शिक्षा दिनुपर्ने व्यक्तिहरू पनि तपाईँको टोलमा अझै पुग्न सकेका छैनन्।
छैन। यो पहिला भनेको नेकपा एमालेको थियो, सबैजना नेकपा एमालेको हो, नेकपा एमालेको कार्यकर्ता हो होइन। यो एरियामै यो अहिले चाहिँ भनेको हो अब यो माटो माटो भन्छ साथीहरू होइन, सबैजना एमालेको सबै पनि कार्यकर्ताहरू सबै माटोमा गएको छ।
हजुर।
अब यो क्षेत्रमा चुनाव हाल्ने कसरी हाल्ने कसरी के गर्ने भन्ने कुरो पनि थाहा छैन। अब मैले त यो उमा हेर्छु टिभीमा, म असक्तो कारण भएको कारणले गर्दा म टिभीमा बारम्बार हेरिराखेको हुन्छु। यो जस्तै अब कसको कमी कमजोरी हो, यो के हो, अब यो चाहिँ तपाईँहरूले यो एकदम यो म भनेको माई जोगमाई गाउँपालिका वडा नम्बर 5 दीपक को म मतदाता हो। यो सबैमा सबै एरियामा
हस् हस् दीपकजी, यहाँको विचार त्यहाँको वास्तविकता बारेमा जानकारी गराइदिनु भयो, यहाँप्रति विशेष आभार।
हवस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो इलामबाट दीपक राई हुनुहुन्थ्यो। उहाँले साँच्चै भन्दै हुनुहुन्थ्यो अझै पनि मतदान कसरी गर्ने भनेर सिकाउने मान्छे आफ्नो टोलमै आफ्नो वडामै आएको आफूले देखेको छैन। दलहरूले विगतमा घोषणापत्र ल्याए, अहिले पनि लिएर आइरहेका छन् र ती विगतका घोषणापत्र उनीहरूले कार्यान्वयन गरेका भए मुलुक कस्तो बन्थ्यो होला, कति परिवर्तन हुन्थ्यो होला। तर नितान्त सपना मात्रै बाँडियो। अहिले त उम्मेद्वार समेत मत माग्न गाउँमा आउन छाडे भन्ने गुनासो समेत उहाँले गर्नुभएको थियो। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्ते, नमस्कार हजुर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म पाँच थरबाट सदा झैँ हिजो झैँ फोन गर्ने म रामकृष्ण कार्की भन्ने मान्छे बोलिरहेको छु।
हजुर, के छ चुनावी माहौल, के छ पाँच थरको भनिदिनुहोस् समग्रमा।
कार्यक्रम चुनावी माहौल ठिकै छ, जसरी चल्नु पर्थ्यो, जसरी चुनावलाई एकदमै खुसियाली उल्लास हुनुपर्थ्यो त्यतिको नभएको महसुस गर्छु अहिलेको सालको चुनावमा।
हजुर
कस्तो छ भने परिवेश भनौँ अलिक पुराना दलहरू भनौँ न होइन, एमाले, काङ्ग्रेस, माओवादी, अब विभिन्न दलहरू, राप्रपा, यिनी दलहरूले चाहिँ कस्तो भने नयाँ माहौल आइरहेको देख्दै गर्दाखेरि तिनीहरूलाई चाहिँ बच्चा जस्तो देख्ने कि बालक जस्तो देख्ने, यिनीहरू को हुन् र के गर्न सक्छन् र उनीहरूले गर्न सक्नेको तागत के हो र भने जस्तो त्यो खालको महसुस हुने, यतातिर त्यस्तो खालको महसुस हुने। तर पनि एकदमै नयाँ व्यक्तिहरू, नयाँ व्यक्ति को हुन् त, नयाँले के गर्छन् त, के कारणले चाहिँ नयाँ हुन् त भन्ने कुराले जनताले चाहिँ त्यता बुझिरहेको, उहाँहरूले चाहिँ त्यो कुरातिर याद नगरिरहेको, जनता केही पनि होइनन्, उनीहरूले के बुझेका छन्, के जानेका छन्, जस्तो केन्द्रमा जे बोलिरहेको हुन्छ नि त्यस्तै खालको प्रविधि देखिरहेको छु चुनावको।
हजुर
अब नजिक नजिकै चुनाव आउँदै गर्दाखेरि यो नेपाली जनताको भाग्य र भविष्य एकदमै कता लाने, देश कता जाने होइन, एकदमै मेन कुरा त यो छ, नेपाली जनताका, नेपाली आमाका छोराहरू त्यो पूर्व मेचीको किन नहोस् होइन, 1 नम्बर प्रदेशको किन नहोस्, पश्चिम महाकाली अर्थात् 7 नम्बर प्रदेशको किन नहोस्, जहाँको भए पनि एउटा नेपालीले ज्यान गुमाएको छ।
हजुर
यो प्राप्त गर्नको लागि, यो चुनाव प्राप्त गर्नको लागि, व्यक्तिगत रूपमा यही चुनाव प्राप्त गर्नको लागि मात्रै हो त यो योगदान, यो यत्रो यत्रो रगतको बलिदान त्यो कुरा मात्रै हो त भन्ने कुरा चाहिँ जनताले एकदमै नजिकबाट निहालिरहेका छन्। अनि राजनीतिक दलहरूले अर्कातिर के भनिरहेका छन् भने यो त चुनाव हो, यहाँ त हामीले जसरी पनि जित्नुपर्छ, हामीले जितेनौँ भने त यो देश बन्दैन, हामी नै हौँ सबै कुरा भनिरहेको, बिल्कुलै फरक फरक बाटो हिँडिरहेका छन्। जनताले हेरिरहेको एकातिरको बाटो छ र राजनीतिक दलहरूले हेरिरहेको अर्कोतिरको बाटो छ। उहाँहरू सम्झिनुहुन्छ बर्खामा आएको भेल हो, त्यसले समुद्रले जतासुकै लछारेर लान्छ, पछारेर लान्छ भन्ने कुरा उहाँहरूले सोच्नुहुन्छ। तर हामी फेरि विपरीत जनताहरूले यो सोचिरहेका छौँ कि यो त अब 5 वर्षलाई हामीले सही मान्छेलाई चोइस गरेर अगाडि लान सकेनौँ भने 5 वर्ष त हाम्रो एकदमै पार्लियामेन्टमा मेरा कुरा यो हुन्, तेरा कुरा यो हुन्, तेरो पार्टीको यो हो, मेरो पार्टीको यो हो भनेर लफडा भइरहने सर, एकदमै इमान्दार मान्छेहरूलाई खोजौँ भनेर खोजी गरिरहेका छौँ। त्यस्तो अवस्थामा छ यो देश। देशलाई एकदमै खुसियाली बनाउनको लागि हजुरहरूको पनि एकदमै वफादारी प्रयास पत्रकारहरूले गरिरहेको त्यो एकदमै प्रयास, त्यहाँबाट तपाईँले कता लानुहुन्छ, देश कता जानुहुन्छ भन्दै गर्दाखेरि अलिकति सास पलाउँछ। तर पनि देश त्यस्तो स्थितिमा छ, हामी रहेको ठाउँमा पनि त्यस्तै स्थितिमा छ। हजुरलाई यही अपडेट गराएँ।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो पाँच थरबाट रामकृष्ण कार्की हुनुहुन्थ्यो। उहाँले निकै गम्भीर कुरा उठाउनु भएको थियो, निकै महत्त्वपूर्ण विषय उठाउनु भएको थियो। हामी फागुन 21 गते मत हाल्नका लागि मतदान केन्द्रमा त जान्छौँ, तर मतदान केन्द्रमा पुग्दै गर्दा 23 र 24 गते भएको त्यो जेएनजे आन्दोलन, त्यो क्षति, त्यो जो जसले ज्यान गुमाएर घाइते भए, यही निर्वाचनका लागि मात्रै थियो। अहिले गाउँटोलमा पुगिरहेका छन् उम्मेद्वारहरू, भनिरहेका छन् हामीले जितेनौँ भने देश झन भड्खालोमा जान्छ, विकल्प छैन भनेर अझै तर्साउने काम गरिरहेका छन्। भलै आम मतदाता र सक्षम र शिक्षित नागरिकले अझै पनि गाउँटोलमा बुझाउनै पर्नेछ, मतदान हो, योग्य व्यक्तिलाई मत हालौँ, जसलाई भोलि खबरदारी गर्न सकियोस्, त्यो व्यक्तिले नेपाललाई नेपाली बनाएर राख्न सकोस्, देशलाई राष्ट्रियतामा अझै बलियो गरी बाँध्न सकोस्, साँच्चै देशको मुहार फेर्न सकोस्। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरी क्षेत्र नम्बर 1 बर्दिवासबाट हजुर, म लक्ष्मी चौलागाई हजुर।
हजुर कृपया आफ्नो विचार राखिदिनुहोस्।
होइन हजुर, मैले 2015 सालदेखि यो आम निर्वाचन हेर्दै आएको। अब अहिलेको निर्वाचन चाहिँ मलाई साह्रै रमाइलो लागेको छ हजुर। सबैभन्दा अहिले गाउँघरमा एउटा निर्मूल भयो, मासु चिउरा रक्सी जाँड खाएर मान्छे हो हल्ला गर्दा हिँड्नेको चाहिँ अहिले सातो पुत्लो गयो। अब हाम्रो यो महोत्तरी क्षेत्र नम्बर 1, हाम्रो वडा नम्बर 1 पर्छ हजुर। अब यहाँ चाहिँ अहिलेसम्म काङ्ग्रेस, अब हामी त माओवादी नै भन्छौँ, माओवादी, त्यसपछि राप्रपा र रासपा, यो चारवटा दलभन्दा अरू छिटफुट यसो कहिलेकाहीँ आकल जोकल देखिएको यो चारवटा दल चाहिँ यहाँ देखिया छ। तर त्यति सार यहाँ जनमासमा उत्साह चाहिँ छैन। अब यतातिर अर्कातिर हेर्दा अब यो अहिले देशको परिस्थिति हेर्दा नि हजुर बडा डरलाग्दो छ।
हस्, हजुर,
अब हामी त अलिकति पुरानो मान्छे पनि हो। अब यहाँ पुराना हाम्रा पुराना भन्ने राजनीतिक दलहरू आफू नभए देशै बन्दैन भन्छन्, तर उहाँहरूले भने एउटा कुरो मलाई चाहिँ चित्त बुझ्यो, किनभने उहाँहरू नभए त त्यो सिंहदरबार डढ्दैन त होला, त्यो बालुवाटारको जग्गा पनि कहीँ जाँदैन त होला। अहिले पनि उहाँहरूले यो दुहाई दिएको देख्दाखेरि र देशप्रति माया नगरेको देख्दा मलाई बडा अचम्म लागेको छ।
हस्,
त्यस्तो नेताहरूले त पहिला त देशको पो गफ गर्नुपर्छ त हजुर। यिनीहरू त ठग, अहिले पनि ठग्ने नीतिमा छन्, तर यसपालि यिनीहरू नराम्रो गरी बढारिने अवस्था देखिएको छ हजुर। अब जित्छ कि कसले जित्छ त्यो त म अहिले भन्न सक्दिनँ, तर यिनीहरू बढारिन्छन् यसपालि, निश्चित हो यो चाहिँ।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो अघिल्ला निर्वाचनभन्दा धेरै सुध्रिएको निर्वाचन हुनेवाला छ, देखियो त्यो छनक देखियो, बासुभातदेखि लिएर जाँड रक्सी पार्टीका कुराहरू पनि अहिले कम घटे, त्यो कारण पनि निर्वाचनको माहौल छैन भनेर दलहरूले भनिरहेका छन्। तर साँच्चै निर्वाचनको माहौल अहिले बनिरहेको छ, निर्वाचन निर्वाचन जस्तो अहिले हुनेवाला छ भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। साथै भन्नुहुन्थ्यो पुराना राजनीतिक दलहरूले हामी नभए देश बन्दैन, सक्दैनन्, चलाउँदैनन् भनेर भन्दै गर्दा उनीहरू पनि विकल्प खोज्नेहरू पनि सजग हुनुपर्छ र अब देश कसरी र कता जान्छ भन्ने कुरामा निकै महत्त्वपूर्ण र गम्भीर हुनुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन हामी निर्वाचनको कुरा गरिरहेका थियौँ र निर्वाचनको कुरा गर्दै गर्दा अत्याधिक मानव अधिकारका उल्लङ्घन, निर्वाचन आयोग आचार संहिताका उल्लङ्घनका कुराहरू चलिरहेका छन् र आज मात्रै निर्वाचन पर्यवेक्षण सम्बन्धी संस्थाहरूले समेत यो रिपोर्ट तयार पारेका छन्। यो विषयमा थप भनाइ राख्दैछन् कृष्णमान प्रधान, जो महासचिव हुन् आम निर्वाचन पर्यवेक्षण समितिका संयोजक। उनको यो अभिव्यक्ति सुनौ, त्यसपछि हामी थप निर्वाचनका चर्चा गर्नेछौँ।
निर्वाचन आयोगले आचार संहिता सही रूपमा पालना गर्छ, दलले सही रूपमा पालना गर्छ, विश्वास चाहिँ मैले त्यति देखिरहेको छैन है। निर्वाचन आयोगप्रति आम नागरिकको विश्वास अलि मैले जति हुनुपर्ने त्यो पाइरहेको छैन। र जुन हिसाबमा दल दर्ता गर्ने, उम्मेदवार दर्ता गर्ने र आचार संहिता कार्यान्वयन गर्ने क्रममा निर्वाचन आयोगले खालि स्पष्टीकरण सोधेर मात्रै बस्ने हो कि त्यो कारवाही हुन्छ भन्ने विश्वास अहिले मतदातालाई र आम नागरिकलाई यदि आचार संहिता उल्लङ्घन भयो भने निर्वाचन आयोगले उम्मेदवार रद्द गर्छ है, जितिसकेपछि पनि त्यो परिणाम चाहिँ रद्द गर्छ भन्ने विश्वास त दिलाउन सकिरहेको छैन। त्यो प्रति म निर्वाचन आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को निर्वाचन प्रक्रियालाई सहयोग गर्न भनेर निर्वाचन पर्यवेक्षण हामी राष्ट्रिय अन्तर्राष्ट्रिय गरिरहेका छौँ। हामी निर्वाचनको विश्वसनीयता गर्नको लागि सहयोग गर्न गरेको यो कार्यक्रम हो यो। तर निर्वाचन आयोगले अनुमति दिने बेलामा र परिचय पत्र बनाउने बेलामा जुन हिसाबमा सहयोग गर्नुपर्ने थियो छ, त्यो हामीले पाइरहेका छैनौँ। त्यो प्रति निर्वाचन आयोगले मेरो अनुरोध के छ भन्दा तपाईँहरूको तर्फबाट होइन, तपाईँहरूको पनि मूल्याङ्कन गर्न हामी आएका हौँ। हामी पर्यवेक्षण भनेको निर्वाचन आयोगको ओभरअल प्याकेज पर्यवेक्षण गर्ने हो। यो काममा निर्वाचन आयोगले तपाईँहरूले दिएको अनुमति अनुसार हामीले काम गर्नुपर्छ। काम गरेन भने यसलाई कानुनी प्रक्रियाबाट यसलाई हेर्ने दृष्टिकोण छँदैछ। त्यही हुनाले परिचय पत्र बनाउने, पर्यवेक्षकहरूलाई खुला रूपमा सबै ठाउँमा जाने परम्परा बसाल्नु पर्यो।
दर्शकबिन, अब हामी स्याङ्जातर्फ केन्द्रित हुन्छौँ। ग्लोबल टेलिभिजनको टिम देशका विभिन्न स्थानमा पुगेको छ र यति बेला स्याङ्जामा चुनावी माहौल के छ त यो बारेमा थप जानकारी दिनका लागि सहकर्मी राजु आचार्य यति बेला स्याङ्जाबाट प्रत्यक्ष भिडियो संवादमा हामीसँग जोडिनु भएको छ। राजुजी,
हजुर सुदर्शनजी,
तराईका विभिन्न ठाउँहरूको निर्वाचनको माहौल बुझ्दै यहाँहरू अब बिस्तारै पहाडतिर लाग्नु भएछ। पाल्पा हुँदै स्याङ्जा पुग्दै गर्दा समग्र पाल्पाको र स्याङ्जाको निर्वाचनको माहौलका बारेमा बताइदिनुहोस्।
सुदर्शनजी, हामी भर्खरै मात्र पनि स्याङ्जा पाल्पा सकेर स्याङ्जाको गल्याङ नगरपालिकामा आइपुगेका छौँ र यो स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने नगरपालिका पनि हो र भर्खरै मात्र यो निर्वाचन क्षेत्रमा हामीले टेक्दै गर्दाखेरि पक्कै पनि यहाँका मतदाताहरूसँग हामीले कुराकानी गर्ने प्रयत्न गरेका थियौँ र जुन चुनावी माहौलको कुरा गर्दाखेरि यो ठाउँमा सायद हामी एक ठाउँ विशेष भएकाले पनि होला हामीले खासै यस ठाउँमा चुनावी प्रचार प्रसार अथवा चुनावी गतिविधिहरू हामीले छैनौँ। यद्यपि हाम्रो यात्रा गर्ने क्रममा पक्कै पनि यस जिल्लामा रहेर विभिन्न निर्वाचन क्षेत्रका उम्मेदवारहरूले चुनावी प्रचार प्रसार अथवा चुनावसँग सम्बन्धित गतिविधिहरू गरेको हामीले पक्कै पनि पाउने नै छौँ अबको यात्राको क्रममा। तर अहिले भने मैले खासै त्यस्तो पाएको छुइनँ। यद्यपि यो निर्वाचन क्षेत्रमा पनि मतदाताहरूको मन बुझ्दाखेरि उनीहरूले के बताउँछन् भन्दाखेरि उनीहरू अहिलेको अवस्थामा परिवर्तनकै पक्षमा देखेका छन्, उनीहरू विकल्पको खोजीमा पाएका छौँ।
हजुर राजुजी, यहाँले यस पूर्व पाल्पाको निर्वाचनको माहौल निहाल्नुभयो, बिहानैदेखि यहाँ पाल्पामा हुनुहुन्थ्यो, पाल्पाको कस्तो थियो?
र
स्याङ्जा त यहाँहरू भर्खर प्रवेश गर्नुभएको छ, स्याङ्जाको माहौल हामी बेलुका अन्य बुलेटिनमा पनि बुझौँला, पाल्पाको माहौल कस्तो रह्यो?
हजुर, हामी बुटवल जुन रूपन्देही जिल्लाको बुटवल सकेर हामी त्यस लगतै बिहान पाल्पातिर झरेका थियौँ। पाल्पा जिल्लाको हामीले निर्वाचन क्षेत्रमा गयौँ। हामी विशेष गरी तानसेन एउटा ऐतिहासिक नगर तानसेन पुग्यौँ। त्यहाँका मतदाताहरूको मन बुझ्ने कोसिस गऱ्यौँ, त्यहाँका उम्मेदवारहरूसँग कुराकानी गऱ्यौँ। उहाँ त्यहाँको हामीले त्यस लगतै हामीले हिमाल दत्त श्रेष्ठसँग जो नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुनुभएको छ, त्यसै गरी ठाकुर गैरेसँग पनि हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। त्यो ठाउँमा तानसेनको कुरा गरौँ पहिले। तानसेनमा एकदमै चुनावी सरगर्मी बढेको हामीले पायौँ। त्यहाँनिर उम्मेदवारहरू एकदम तामझामका साथ चुनावी गतिविधिमा लागेका थिए। उनीहरू घर दैलो कार्यक्रममा अस्तव्यस्त देखिन्थे। मतदाताहरूको पनि हामीले कुराकानी सुन्यौँ। मतदाताहरू पनि स्थापित दलहरूप्रति नै अलिकति आशावादी देखिन्छन्। उनीहरूले स्थापित दलहरूलाई नै पुनः पुनर्स्थापित गर्न पक्षमा आफ्नो मत जाहेर गरेका छन् भने समग्रमा तानसेन नगरपालिकाको चुनावी माहौल हामीले एकदम उत्साहपूर्ण पायौँ। त्यहाँनिर मतदाताहरू उत्साहमा थिए। उनीहरूले आफ्नो मत जाहेर गरिरहँदाखेरि पुरानै दलहरूप्रति आफ्नो इच्छा जाहेर गरेको अवस्थामा पक्कै पनि त्यो ठाउँमा चाहिँ कतै स्थापित दलहरूकै उम्मेदवारहरू पो पुनः बहाली हुने हुन् कि अथवा पुनः चुनिएर जाने हुन् कि भन्ने हाम्रो आकलन रहेको छ सुदर्शनजी, किनभने त्यहाँका मतदाताहरू। हजुर,
हजुर राजुजी, अब चुनावी माहौल सँगसँगै यहाँहरू जुन यात्रा गरिरहनु भएको छ, सिद्धार्थ राजमार्गको यात्रा गरिरहनु भएको छ, त्यो राजमार्गको अवस्था के छ? दुर्दशा छ, सडक विस्तार भएन, राजमार्गलाई राजमार्ग जस्तो बनाइएन भनेर निकै गुनासो आउने गरेका थिए। यहाँहरू रूपन्देहीदेखि स्याङ्जासम्म पुग्दै गर्दा राजमार्गको अवस्था कस्तो पाउनुभयो?
राजमार्गको अवस्था अलिकति साँगुरो सडक छ। हामीले जुन यात्रा गऱ्यौँ त्यो बिचमा त्यो यात्रा गर्दै गर्दाखेरि चाहिँ निर्माणाधीन अवस्थामा रहेको सडक खण्ड हामीले पायौँ। पहाडको बाटो भएकाले पनि होला सायद बाटाहरू साना छन्, त्यसको जति लम्बाइ हुनुपर्ने हो अलिकति सुरक्षित यात्राका लागि त्यो हामीले पाएनौँ। अलिकति यस यात्रा अलिकति असुरक्षित हामीले महसुस गरेका छौँ। ठुला गाडीहरू पनि सोही बाटो भएर कुद्ने भएकाले सायद त्यो।
हस्, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहकर्मी राजु आचार्य हुनुहुन्थ्यो। उहाँ स्याङ्जाबाट हामीलाई त्यहाँको चुनावी माहौलका बारेमा जानकारी गराउनु भएको थियो र पाल्पा र स्याङ्जाको चुनावी माहौल कस्तो छ र तराईबाट पहाडतिर निस्किँदै गर्दाको माहौल र त्यहाँका मतदाताहरूको विचार कस्तो छ भन्ने विषयमा हामी जानकारी लियौँ। अब हामी रोल्पामा पुष्पकमल दाहाल जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक छन्, उनले दिएको अभिव्यक्तिको चर्चा गरौँ। देशको राष्ट्रिय स्वाधीनता र आत्मसम्मानका लागि गम्भीर चुनौती थपिएको भनेर प्रचण्ड तर्सिएका छन्। उनले रोल्पाको चुनावी सभालाई सम्बोधन गर्दै विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूका विरुद्ध नयाँ एकता र शक्तिहरूका साथ प्रतिवाद गर्नुपर्ने आवश्यकता अहिले रहेको छ र त्यो प्रतिवाद गर्ने क्षमता आफ्नो पार्टी अर्थात् नेपाली कम्युनिस्ट पार्टीमा मात्रै रहेको भनेर दावी गरेका छन्। अबका क्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ।
अहिले जहाँ छ हाम्रै सङ्घर्ष र हाम्रै क्रान्तिकारी योद्धाहरूको त्याग र बलिदानका कारणले छ। र यो चिजलाई अझ परिमार्जित गर्नु छ, अझ विकसित गर्नु छ। हामी महिलाहरूले जे जति अधिकार जनयुद्ध र जनआन्दोलन मार्फत प्राप्त गरेका छौँ त्यसलाई अझ माथि पुर्याउनु छ, अझ अधिकार थप्नु छ। दलितहरूलाई अझै समानता र आत्मसम्मानको अधिकार अझै थप्नु छ। शासकीय स्वरूपमा सुधार गर्नु छ। हामीले सुरुदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गर्दै आएका हौँ, त्यो अझै पुरा भएको छैन। हामीले निर्वाचन प्रणाली यस्तो खर्चिलो र महँगो निर्वाचन प्रणाली हामीले खोजेकै होइन। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत आम नेपाली जनताको अभिमतलाई सम्मान गर्न चाहेका हौँ, त्यो गर्न बाँकी छ। र हामीले यो निर्वाचनपछि संसदबाट जेनजी युवाहरूले भने जस्तै भ्रष्टाचारका विरुद्ध र संविधान संशोधन गरेर यसलाई परिमार्जन गर्ने र विकसित गर्ने कुरामा हामी संकल्पबद्ध छौँ। म तपाई रोल्पाली जनताको अगाडि उभिएर एकचोटि फेरि क्रान्तिको नेतृत्वको हैसियतले तपाईहरूसँग अपिल गर्न चाहन्छु। हामीले फेरि एकचोटि एउटा नयाँ एकता, एउटा नयाँ अभियान, त्यसमा एउटा दह्रो अडानको आवश्यकता छ। म तपाईहरूमाथि भरोसा गरेर तपाईहरूले इतिहासमा खेलेको भूमिकालाई सम्मान गर्दै, ती तमाम शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै, बेपत्ता योद्धाप्रति सम्मान व्यक्त गर्दै म तपाईहरूको अगाडि उभिएर सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दैछु। राष्ट्रलाई सङ्कटबाट मुक्त गर्न यो निर्वाचनलाई एउटा अभियानको रूपमा सफल पार्न जरुरी छ। मैले भन्न चाहेको पहिलो र मुख्य कुरा यो हो। दोस्रो कुरा, यो निर्वाचन हामी जस्तो परिस्थितिमा सम्पन्न गर्दैछौँ, हामी चाहन्छौँ कि यो निर्वाचन स्वच्छ होस्, निष्पक्ष होस्, धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न होस्। त्यसरी मात्रै नेपाली जनताको विजय सुनिश्चित गर्न सकिन्छ, नेपाली जनताको अभिमतलाई ठिक ढङ्गले राख्न सकिन्छ। त्यसकारण मैले सबै ठाउँमा भन्ने गरेको छु, सायद तपाईहरूले सुनि पनि राख्नु भएको होला, यति बेला राष्ट्र अप्ठ्यारोमा परेको हुनाले हाम्रो सुरक्षा निकाय, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित सबै प्रतिनिधिहरू अनि सबै राजनीतिक दल अनि कर्मचारी तन्त्र अनि निर्वाचन आयोग, अदालत सबैमा जिम्मा लिएर बसेका हामी सबै नेपालीहरूले पहिलो काम नेपाल राष्ट्र बचाउने कामलाई उच्च प्राथमिकता दिएर यो निर्वाचन सफल पार्न योगदान गरौँ। म सबैलाई।
दर्शकवृन्द, यसरी समग्रमा हेर्दा देशभर निर्वाचनको माहौल छ। निर्वाचनको तयारी पनि सोही अनुसार भइरहेको छ। दाङमा त अब मतगणनाका लागि तयार नै गर्नका लागि तारजाली समेत ल्याएर घेराउ गर्न थालिएको छ। अर्थात् मतदान सकिए लगत्तै मतगणनाको कार्य प्रारम्भ गर्नका लागि र त्यसको सुरक्षाका लागि अर्थात् मतको सुरक्षाका लागि तारजालीले नै घेराउ गर्न लागि अवस्था छ। अर्थात् निर्वाचनका तयारीका चरणहरू अब पूरा भएका छन् र निर्वाचन आयोगले भनेको छ मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र प्रत्यक्षतर्फको नतिजा दिने प्रयत्न गर्छौँ भनेर पनि जानकारी गराएको छ। दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।